र आज म बिहानै उठेर ब्रस गर्न थालेँ र आज चाहिँ दशमीको दिन, हामी बुद्ध धर्मावलम्बीहरूको लागि चाहिँ यो विशेष दिन। र नानीहरूलाई पनि छिटो छिटो उठाएँ, किनभने गुम्बामा आज दशमी गर्ने पालो हाम्रो थियो। त्यस कारणले गर्दा हामी सबै सरसफाइ यताउति सकेर चाहिँ हामी गुम्बातर्फ लाग्यौँ। र साथीहरू, यहाँहरूले चाहिँ नेपाल तथा भारतको जुनसुकै कुनामा पनि यदि गाडी चाहिँ भाडामा लानु यदि मन लागेको छ भने यहाँहरूले स्क्रिनमा रहेको नम्बरमा चाहिँ सम्पर्क गरेर रिजर्भ लान सक्नुहुन्छ है त। र हामी गुम्बा जानको लागि हाम्रो अर्को गाडी पनि आइसकेको छ र सामानहरू पनि सबै रेडी भइसकेको छ। अब पूजाको लागि चाहिने हरेक सामानहरू र त्यहाँ आउने सबै भक्तजनहरूको लागि चाहिँ हामीले चाहिँ खानाको व्यवस्था गरेको छौँ। र अहिले चाहिँ हामी गुम्बातर्फ लागिसकेको छौँ। र फाइनली हामी अहिले गुम्बा पनि पुगिसकेको छौँ। एकदमै शान्त वातावरणमा चारलीको चाहिँ हाम्रो पाथिभरा मन्दिरको छेउमा हाम्रो चाहिँ गुम्बा रहेको छ। र हाम्रो गुम्बा समाजभित्र चाहिँ हामी चारली, बिर्तामोड, बुधबारे लगायतका वरिपरिका सबै बुद्धिस्ट धर्मावलम्बीहरू चाहिँ यसमा आबद्ध छौँ। र हामीले चाहिँ यहाँ पालै पिलो गरेर चाहिँ 15-15 दिनमा चाहिँ हाम्रो रोटेसन हुन्छ र यही अनुसार चाहिँ हामीले आफ्नो पालोमा चाहिँ हामीले दशमीको पूजा गर्नुपर्ने हुन्छ। र हाम्रो नानीहरू चाहिँ सबैजना चाहिँ यी खाना अब यहाँ आउने सबै भक्तजनहरू, समाजको मान्छेहरूको लागि चाहिँ हामीले खानाहरूको व्यवस्था गरिदिएको छौँ। सोही अनुसार खाना पकाउनेतिर लागेको छ। र अब चाहिँ बिहानै हामीले खाजा खाने बेला पनि भइसकेको थियो र हामीले सबै सुरुमा लामा गुरुहरूलाई चाहिँ खाजा खुवाएर त्यस पछाडि हाम्रो पूजा चाहिँ सुरु हुन्छ। र यो पूजापाठ गर्नुको विशेष उद्देश्य चाहिँ गुरु रिम्पोछेको जन्मबारमा चाहिँ सम्पूर्ण प्राणीहरूको चाहिँ, जगतमा रहेको प्राणीहरूको चाहिँ भलो होस्, राम्रो होस् भन्ने हिसाबले चाहिँ यो पूजाआजा गरिन्छ। आजको हाम्रो खानामा चाहिँ एकदमै मिठो खिर बन्दैछ, खिर सब्जी। र हाम्रो पूजापाठ पनि यता भइरहेको छ। र अब चाहिँ खाना खाने टाइम भएको कारणले गर्दाखेरि चाहिँ सबै समाजको मान्छेहरू र यहाँ आउने भक्तजनहरूको लागि चाहिँ हामीले खाना सबैजनालाई चाहिँ दिइसकेको छौँ र उहाँले एकदमै मिठो भयो भन्नुभएको छ। र हामीले चाहिँ खाना अलिकति बढी नै पकाएको थियौँ र सबै खानाहरूलाई चाहिँ हामीले प्याकेजिङ गरेर चाहिँ हामीले कसैको भोको पेटलाई पनि अलिकति अन्न दियौँ भने चाहिँ हामीलाई धर्म हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ मन्दिर अगाडि रहेको सबै वृद्ध बुवा आमाहरूलाई चाहिँ हामीले चाहिँ यो खानाहरू चाहिँ सबै उहाँहरूलाई चाहिँ बाँडिदिएको छौँ। भनिन्छ अन्नदान नै सबैभन्दा ठुलो दान हो। त्यस कारणले गर्दाखेरि हामीले कसैको भोको पेटलाई चाहिँ अलिकति हामीले चाहिँ खाना दिएर चाहिँ कसैको लागि चाहिँ सन्तुष्ट हुन्छ भने चाहिँ यसमा चाहिँ धेरै धर्म हुन्छ जस्तो लाग्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ सबैलाई चाहिँ यहाँ चाहिँ बाँड्ने काम गऱ्यौँ र एकदमै हामीलाई चाहिँ खुसी पनि लाग्यो। र सबैजनालाई खुवाइसकेर हाम्रो टिम पनि खानातिर लागिसकेको छ, किनभने एकदमै भोक लागिसकेको थियो, टाइम पनि धेरै गइसकेको थियो। र फेरि पुनः हाम्रो पूजापाठ सुरु भइसकेको थियो र एकछिन पूजापाठमा बसिसकेपछि पूजा पनि अहिले सकिसकेको छ। र त्यस पछाडि हामीले चाहिँ त्यहाँ रहेको प्रसादहरूलाई चाहिँ सबै यहाँ आउने समाजको मान्छेहरूलाई चाहिँ हामीले बाँड्यौँ। र त्यसपछि फाइनल्ली हाम्रो पूजा पनि सकिसकेको छ र अब हामी चाहिँ घर फर्किँदैछौँ गुम्बाबाट। र गाइज, र आजको दिन चाहिँ हाम्रो यसरी बितेको छ। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा एकदमै धेरै धन्यवाद र हाम्रो पेजलाई फलो पनि गर्न नबिर्सिनु होला है त।